पाकिस्तानलाई 5 विकेटले हराउँदै भारतले दुबईमा आइतबार राति एसिया कप क्रिकेटको उपाधि आफ्नो नाममा लेखायो। तर जितेपछि हुने ट्रफी वितरण समारोहमा भारतीय टोलीले ट्रफी लिन अस्वीकार गरेको छ। यो घटनाले क्रिकेट जगतकै ध्यान खिचेको छ। एसियन क्रिकेट काउन्सिल एसीसीका अध्यक्ष मोहसिन नक्वीबाट ट्रफी ग्रहण गर्ने कार्यक्रम तय भए पनि भारतीय टोलीले त्यसलाई अस्वीकार गरेको हो। नक्वी पाकिस्तान क्रिकेट बोर्डका अध्यक्ष र पाकिस्तानका गृहमन्त्री समेत भएकाले भारतले राजनैतिक कारण देखाउँदै यस्तो निर्णय लिएको बताइएको छ। खेल राति 10:30 बजे सकिए पनि ट्रफी वितरण समारोह करिब 1 घण्टा ढिलो भयो। समारोह सुरु भएपछि भारतीय खेलाडीले व्यक्तिगत पुरस्कार अरू पदाधिकारीबाट मात्र ग्रहण गरे, तर खेलाडीले नक्वीलाई अभिवादन गरेनन्। पाकिस्तानका कप्तान सलमान आघाले भने उपविजेताको चेक नक्वीबाट लिए। समारोहपछि भारतीय कप्तान सूर्यकुमार यादवले पत्रकार सम्मेलनमा भने, च्याम्पियन टोलीलाई यसरी ट्रफी नदिएको घटना मैले पहिलो पटक देखेको हुँ। हामीले मेहनत गरेर जितेका हौं, त्यसैले यसको हकदार पनि हामी नै हौं। समारोहमा वास्तविक ट्रफी प्रस्तुत नगरिएपछि भारतीय खेलाडीले पोडियममा उभिएर काल्पनिक ट्रफी उचाल्दै जितको खुसी मनाए। भारतले यसअघि नै नक्वीबाट ट्रफी नलिने अडान लिएको थियो। भारतीय क्रिकेट बोर्ड बीसीसीआईका सचिव देवजीत सैकियाले समाचार संस्था एएनआईलाई भने, हामीले निर्णय गरेका थियौं कि भारतीय टोलीले पाकिस्तान क्रिकेट बोर्डका कुनै पनि अधिकारीबाट ट्रफी स्वीकार गर्दैनौं। पीसीबी प्रमुख एसियाली क्रिकेट परिषदका अध्यक्ष पनि हुन्, त्यसैले हाम्रा खेलाडीहरूले उनीबाट ट्रफी वा पदक स्वीकार गरेनन्। उनले थपे, अन्तर्राष्ट्रिय क्रिकेट परिषदको बैठक नोभेम्बरमा छ। हामी त्यहाँ नक्वीको कार्यको कडा विरोध जनाउनेछौँ। हामीले आफ्नो ट्रफी चाँडै पाउने आशा गरेका छौँ। पहलगाममा भएको आतंकवादी हमलापछि भारतमा एसिया कपमा पाकिस्तानसँग नखेल्ने इन्डियन टोलीलाई दबाव बढ्दै थियो। भारतीय टोलीले खेल बहिष्कार नगरे पनि यसका खेलाडीहरूले प्रतियोगिताभरि पाकिस्तानी खेलाडीहरूसँग हात मिलाउनबाट टाढा रहे। यता पाकिस्तानी कप्तान सलमान अली आघाले भारतीय टोलीले क्रिकेटको अपमान गरेको आरोप लगाएका छन्। आघाले भने, हामीसँग हात नमिलाएर उनीहरूले हाम्रो मात्र अनादर गरेका छैनन्, उनीहरूले क्रिकेट खेलकै अनादर गरेका छन्। उनीहरूको व्यवहार बिल्कुल गलत थियो। सुपर फोर चरणमा दुवै टोलीबीच वाक युद्ध पनि भएको थियो। यस क्रममा सूर्यकुमार र पाकिस्तानका हारिस रौफलाई जरिवाना गरिएको थियो। शत्रुवत सम्बन्ध भएका दुई टोलीबीचको उपाधि भिडन्तमा आइतबार तिलक वर्माको अभिजित 69 रनसँगै भारतले 9 पल्ट एसिया कप जितेको हो। उनले अन्तिमसम्म क्रिजमा टिक्दै टोलीलाई अभूतपूर्व जित दिलाए। टस जितेर पहिला बलिङ रोजेको भारतले स्पिनर कुलदीप यादवको उत्कृष्ट प्रदर्शनको सहायताले पाकिस्तानलाई 19.1 ओभरमै 146 रनमा अल आउट गर्यो। लक्ष्य पछ्याउँदै उत्रेको भारतले 19.4 ओभरमा 5 विकेटको क्षतिमा 150 रन बनायो। तिलकले 53 बलमा 3 चौका र 4 छक्कासहित अभिजित 69 रन जोडे। विजयी चौका भने रिङ्कु सिंहले प्रहार गरे। भारतका शिवम दुबे 33, सन्जु सामसन 24 र शुभमन गिल 12 रनमा आउट भए। पाकिस्तानका फहीम अफरफले सर्वाधिक 3 विकेट लिए। स्पिनर कुलदीप यादवको उत्कृष्ट प्रदर्शनको सहायताले पाकिस्तानलाई 19.1 ओभरमै 146 रनमा अल आउट गर्यो। पाकिस्तानका साहिबजादा फरहानले सर्वाधिक 57 रन बनाए। 38 बल खेलेका उनले 5 चौका र 3 छक्का प्रहार गरे। फखर जमान 46, साइब अयुब 14 रनमा आउट हुँदा अन्य ब्याटर चल्न सकेनन्। भारतले यसअघि सन् 1984, 1988, 1990, 91, 1995, 2010, 2016, 2018 र 2023 मा उपाधि जितेको थियो। पाकिस्तानले भने सन् 2000 र 2012 मा एसिया कप जितेको थियो।